केही गर्न चाहने गरिब दुखी असहाय रोगीहरूको घाउमा मलम लगाउन चाहने गिभिनालाई म गिभिना, तिमी नआत्य, तिमीसँग हामी लाखौँ करोडौँ नेपालीहरू छौँ, तिमीलाई हामी बचाउँछौँ। तिमीले हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले टोक्दैन। तिमी आफ्नो लक्ष्यको हिमाल चढिराख, गरिबहरूलाई सेवा गरिराख। हामीले पनि त गरिरहेका छौँ। दुखी गरिब असहाय रोगीहरूलाई तिमीले गर्ने सेवा वास्तवमा भन्ने हो भने महान छ। मैले पनि त्यही गरिरहेको छु, जयकिशनजीले पनि त्यही गरिरहनु भएको छ। र हामी समाजसेवा गर्ने काम जसले जे भने पनि गरिब दुखी असहाय रोगी, घाँस खोसिएका, बाँस खोसिएका, लुटिएका ती तमाम छाना नाना खानाको समस्याबाट प्रताडित भएका भुइँ मान्छेहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको आवाज बन्नुपर्छ, उनीहरूको औषधि बन्नुपर्छ, उनीहरूलाई मद्दत गर्नुपर्छ भन्दै म गिभिनालाई उनको उज्जवल भविष्यको कामना गर्दै गेट वेल सुन, छिटोभन्दा छिटो निको भएर आफ्नो कर्ममा फर्क, यही भन्न चाहन्छु। Thank you. भगवान्सँग पनि यही प्रार्थना गर्छु।
पक्कै पनि।
गिभिनाले गरेको काम सोह्रै आना राम्रो छ, एकदमै सलिड छ। उनलाई उत्साहित गरौँ र उनलाई उपचारमा कुनै कमी नल्याउँ, उनलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। अब मान्छेले एकै दिनमा गएर एकै दिन डिस्चार्ज गरे भनेर त्यस ढङ्गले खेली उडाए, तर के गर्ने त? जब डाक्टरले जानुहोस् घरमै उपचार गर्नुहोस्, आराम गर्नुहोस् भनेपछि हस्पिटलमै ढसमस बस्ने, भगवान्कै आलोचना गर्छन् यहाँ भने उनी त मान्छे हुन् होइन। स्वयं देवी साक्षात्कार हुँदा पनि आलोचना गर्लान् चाहिँ मान्छे छन् यहाँ। तर गिभिनाको बारेमा 90% 95% राम्रो प्रतिक्रियाहरू आइरहेको छ। उनले असाध्यै राम्रो गरेकी छिन्, उनलाई अगाडि बढ्ने प्रेरणा होस्। Wish you all the best, always be happy, take care भन्न चाहन्छु। Go ahead, keep it continuous गिभिना, तिमीले जे गरेकी छेउ सोह्रै आना राम्रो गरेकी छेउ। तिमी नेपाल आमाको सच्चा छोरी रहेछौ, जसले माया ममता प्रेम करुणा जस्ता चिजहरू समाजलाई बाँडिरहेकी छौ, निकै राम्रो गरेकी छौ। अब तिमीले टिकटकमा गिफ्ट बटुल्न वा गिभिनाले पैसा कमाउन चन्दाको धन्दा गर्न यस्तो गरेको नाटक गरेको भन्नेहरूलाई म भन्न चाहन्छु, गो टु हेल। उनीहरू वास्तवमा असल छैनन्। उनीहरूले त्यो ढङ्गले उनलाई निकै फसाउने गरी कुरा गरिरहेका छन् र त्यस्तो गर्नु पनि हुँदैन, किनभने राम्रो काम गर्नेलाई जस दिनुपर्छ, जसले असल काम गर्छ उसलाई प्रशंसा गर्नुपर्छ, तारिफ गर्नुपर्छ, अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। हुन त यहाँ कतिपय अहिले गिभिनाको लागि एकदम ठिक्क मुखले ठिक्क पार्नेहरू हिजो आलोचना गर्थे सामाजिक सञ्जाल मार्फत, हामीले देखेका छौँ।
गिभिना मगर पनि टिकटक सेलिब्रेटीमा पर्छिन्, उनलाई पनि माग्नेको ट्याग पनि लगाइयो, अझै पनि लगाइएको छ। मागेरै भए पनि गरिब दुखीहरूको घाउमा मलम लाउने काम त गरिन् नि गिभिनाले।
एकदम राम्रो कुरा हो। हामीले पनि गिफ्टबाट आएका चिजहरू गरिब दुखीलाई हस्तान्तरण गरेका छौँ। मैले भेलु बाजेदेखि सबै मृगौला रोगी विभिन्न पीडितहरूलाई दान गरेका छु, गर्छौँ। आज पनि म गर्दैछु। सचिन बाबुलाई पोहोर पनि गरेको हो, यसपालि पनि हामीले गर्दैछौँ। यो ठुलो कुरो भएन होइन। तर मुख्य कुरो भनेको के हो भने तपाईँको उद्देश्य के हो, मकसद के हो? त्यो पैसा गिफ्ट बटुलेर ए यहाँ गाडी घोडा महल जोड्ने पनि छन् र गिफ्ट मार्फत गरिब दुखीको सेवा गर्ने हामी जस्ता मान्छे पनि छौँ।
पक्कै पनि। दर्शकवृन्द नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, समाजसेवी पुण्य गौतम सर हुनुहुन्छ। पुण्य सर, सम्पूर्ण मिडियामा स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
म ठिकै छु। मेरो दाजु केही समय अगाडि बित्नुभयो, मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमज्यू, उहाँलाई जसले हार्दिक श्रद्धाञ्जली दिनुभएको छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु र हाम्रो परिवारलाई शोक संवेदना व्यक्त गर्नेप्रति पनि आभारी छु। अरू त ठिकै छ, अब अहिले यस्तै छ। अब सचिन बाबु एकातिर रोगी हुनुहुन्छ, उहाँलाई पनि केही मद्दत गरौँ, आजै सकेको जति 10-20 हजार कति सकिन्छ त्यति गरौँ। उहाँलाई औषधि किन्ने पैसा छैन भन्ने सुने। त्यसै गरी अस्ति भर्खर यही ठाउँमा मैले भेलु बाजेलाई सहयोग गरेका थिएँ र तपाईँले भने जस्तै गरिब दुखी बेसहाराहरूलाई सहयोग गरेर कहलाएकी हाम्री बहिनी गिभिना मगर अहिले इन्तु न चिन्तु भएर हस्पिटलमा हिजो भर्खरै भर्ना भएर हिजै डिस्चार्ज भएको भन्ने कुरा पनि आयो। र उहाँ फेरि हाम्री प्यारी बहिनी, हामीले एकदमै उहाँलाई सद्भाव गर्थ्यौँ। मसँग टिकटकमा उहाँ एक दुईचोटि जोडिनु पनि भएको थियो र उहाँले गरिब दुखीको लागि बेसहाराहरूको लागि लौरो बनेर सहायताको एउटा क्याप्सुल बनेर धेरै मद्दत गर्नुभएको थियो र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु।
जस्तो अब उहाँले अब सामाजिक सञ्जालमा अचानक लाइभ आएर रुँदै होइन, जानी नजानी के के गल्ती गरे त्यसको लागि क्षमा चाहन्छु, अबदेखि म लाइभ आउने छैन भन्दै गर्दा धेरैले शङ्काको सुईले हेरिरहेका छन् नि, के भन्नुहुन्छ?
जस्तो कस्तो शङ्का?
जस्तो कसले प्रेसर दियो कि के भयो कि, धेरैले चाहिँ अब गम्भीर रोग लागेको छ कि भन्ने पनि अड्कलबाजी गरिरहेका छन्।
अब मैले पनि त्यो भिडियोको सानो टुक्रा हेरेँ, मेरो आँखाबाट आँसु नै आयो। बिचरा गिभिना मगरलाई यो अवस्था कसरी आयो, कसरी त्यो अवस्थामा पुऱ्यायो, त्यो रोग के होला, अथवा कुनै गम्भीर किसिमको उपचार पनि गम्भीर किसिमले गर्नुपर्ने रोग हो कि, अथवा उनलाई कुनै सरुवा रोग लागेको हो कि के हो त, यथार्थ के हो त्यो उनले खुलाएकी छैनन्। यद्यपि उनको भावबाट के बुझिन्थ्यो भने उनलाई सानोतिनो होइन ठुलै रोग लागेको हुँदो हो, त्यसकारण पुरानै रोग भनेकी छिन्। र सुन्नमा के आयो भने त्रिपुरेश्वर क्षेत्रमा बेहोस पनि भइन् र त्यहाँ उनलाई रेस्क्यु गरेर उद्धार गरेर वीर हस्पिटल पनि लगियो र त्यहाँबाट हिजै डिस्चार्ज भइन्। र म उनलाई get well soon, take care भन्न चाहन्छु, छिटोभन्दा छिटो उनी निको भएर फेरि आफ्नो काममा फर्किउन् र भगवान्ले उनलाई कृपा गरून् कि उनको स्वास्थ्य ठिक होस्, सबै कुरा राम्रो होस्, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। किनभने उनले गरिब दुखी रोगी असहायको निम्ति फ्लोरेन्स नाइटिङ्गल जस्तै मद्दत गरेकी थिइन्।
लेडी विथ the lamp अर्को पाटोले नि हेरिएको छ मदर टेरेसा भनेर पनि।
उनीलाई एकदमै शुभेच्छा छ। र एकजना मगर चेली जो यो उमेरमा पनि समाजसेवाको लागि यति दत्तचित्त भएर लागेकी छिन्, उनलाई चाँडैभन्दा चाँडै निको होस् र गरिब दुखी असहायलाई सेवा गर्ने मौका मिलोस्। र टिकटकमा अब फर्किन्न भनेकी छिन्, यद्यपि अब फर्किँदा यदि निको भइन् भने उनी फर्केलिन्, राम्रै गर्छिन्, उनलाई मद्दत पनि गरून्, उनी असल हुन्, असल नारी हुन्। हुन त हेर्नुहोस्, यो समाजमा नकारात्मकताका कीटाणु भाइरस फैलाउनेको पनि कमी छैन। कतिपय कुशुलेहरूले के पनि भन्न भ्यायो भने यो सब नाटक हो, यो सब सेटिङ हो, यो सब पैसा कमाउने चन्दाको धन्दाको एउटा मेलोमेसो हो। जस्तो कि तपाईँको एकाथरी मान्छेहरू छन् जो यस्तो विषयलाई गरम मसला बनाएर टिकटकमा पोस्ट गरिहाल्छन्, फेसबुकमा पोस्ट गरिहाल्छन्, सस्तो लोकप्रियताको पछाडि दौडिन्छन्। नेपालीहरू तथ्य बुझ्न लाग्दैनन्, भावुक हुन्छन्, नाटकलाई पनि यथार्थ ठान्छन् र मद्दत गर्छन्। र यो पैसा कमाउने, धेरैभन्दा धेरै कुस्त पैसा कमाउने, चन्दा बटुलेर धोक्रामा पैसा उठाएर झोलामा बाँड्ने एउटा प्रपञ्च हो भनेर यस्तो निर्घिणी तुच्छ वाहियात कुरो पनि गरेका छन्। मलाई लाजै लाग्यो, के गिभिना त्यतिसम्म तल गिर्न सक्छिन्? उनी त्यस्तो नाटक गर्न सक्छिन्? किमार्थ त्यो गर्न सक्दिनन् उनले।
पैसा यदि पुण्य सर, यदि अब गिभिनाले पैसा कमाउने उद्देश्य नै लिएको भए त साधन घर घडेरी आइस आरामको जीवन चलाउने पैसा त उठाइसकेको थियो नि त।
त्यही भनेको मैले।
तर उनले त प्रत्येक रुपियाँ रुपियाँ जम्मा गरेर हस्पिटलमा लगेर एउटा क्यान्सर पीडितदेखि दुनियाँलाई त 20औं 30औं लाखको झोला बिसाएको चाहिँ किन नदेखेको क्या दर्शकहरूले?
हो, त्यो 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 देख्नुपर्छ र उनले धेरै मद्दत गरेकी छिन्। मैले यस अगाडि पनि आयुष र एलिजेको जुन सत्कार्य छ त्यसलाई पनि मुक्तकण्ठले तारिफ गरेका थिएँ। जहाँसम्म मलाई लाग्छ गिभिनाले जसरी असहाय दुखीहरूको लागि विभिन्न तरिकाले सहयोगहरू कलेक्सन गरेर उनले दिएकी थिइन्। हेर्नुहोस्, यो मान्छेको चित्त बुझाउन सकिँदैन, किनभने बोरामा उठाउने धोक्रोको धोक्रो अनि झोलामा यसो चुस्स बाँध्ने भनेर यस्ता निर्घिणी तुच्छ निच टिप्पणी गर्नेहरूलाई जवाफ मुखभरिको दिनु जरुरी छ, किनभने यो किमार्थ हुनै सक्दैन। गिभिना त्यस स्तरमा गिर्ने मान्छे नै होइनन्, गिभिनाले त्यसो गर्नै सक्दैनन्। गिभिना दयालु छिन्, कृपालु छिन्, असल छिन्, समाजसेवी हुन्।
देवीको रूपमा हेरिरहेको छ त्यो गिभिना मगरलाई पछिल्लो समय।
हो त, राम्रो हो, उनीले धेरै राम्रो गरेकी छिन्। उनलाई प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। कमसेकम अहिले मान्छेहरू खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने टाइपका छन्। तर उनले एक हिसाबले भन्नुपर्दाखेरि आफूलाई रित्याएरै समाजसेवा गरेको बुझिन्छ। त्यसकारण उनी जस्तो एउटा नारीलाई सम्मान दिनुपर्छ, इज्जत दिनुपर्छ र त्यो सम्मान र इज्जतको उनी लायक छिन् र राज्यले पनि उनलाई प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। हुन त राज्यले के नै गर्छ र। मलाई एउटा भनाइ याद आउँछ, जस्तो रतन टाटादेखि बिल गेट्ससम्मका अरबपति खरबपतिहरूले दान गरे, उनीहरूसँग त थियो गरे, उनीहरूले आफ्नो सम्पत्तिको सानो हिस्सा दान गर्दा पनि ठुलो हुन्छ। तर वास्तवमा भन्ने हो भने अस्ति भर्खर रतन टाटाले भनेको एउटा कुरा सम्झिन्छु, हामी त महाधनी छौँ त्यसकारण दान गर्छौँ। सम्झिनुहोस्, ऋषि दधिची जसले आफ्नो मासु काटेर दान गरेका थिए, मासु काटेर। अनि त्यसपछि महाबली भनेर भनिन्छ, बलिराज, उहाँले कत्रो दान गर्नुभएको थियो र दानवीर कर्णको प्रसङ्ग पनि छँदैछ। त्यसकारण दानशीलता एउटा महान चरित्र हो र यो कुरालाई हामीले भुल्नु हुँदैन। र गिभिनाजीले जे गर्नुभएको छ, म जिनी भन्छु, उहाँलाई सम्मान गर्छु, उहाँलाई आदर छ, नमन छ, सत्कार छ र भगवान्ले उहाँलाई यस्तै समाजसेवा गर्ने प्रेरणा दिइराखुन् र उनले गजबको काम गरेकी छिन् र उनको आयु पनि उमेर पनि लामो होस्। म भगवान्सँग दुवा माग्छु, प्रार्थना गर्छु कि उनीमाथि केही पनि नहोस् र उनको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय कामना।
जस्तै एकातिर हजुरले भनिहाल्नुभयो कुरा काट्नेहरूको लामै ताँत लागिरहेको छ, अर्कोतिर हस्पिटलमा होस् बिरामीहरू होइन, अर्को खान नपाएर सडकमा भएका वृद्ध वृद्धाहरू पनि गिभिनालाई कुरेर बसेको पाटोहरू चाहिँ किन देख्दैनन् त दर्शकले? त्यता पनि त छ नि लामो ताती त।
सही कुरा हो, सही कुरा हो। त्यो कुरा देख्नुपर्छ, उनको कदर हुनुपर्छ, आदर हुनुपर्छ। उनलाई खण्डन मण्डन गर्ने, उनलाई अनावश्यक रूपमा कन्ट्रोभर्सीमा पार्ने, मैले देखेँ टिकटकमा पनि मैले लाइभ बस्दा धेरैले त्यो कोही कोही बाहेक अपवादमा त त्यो घिनौना मान्छेहरू हुन्छन्, वाहियात कुरा गर्छन्, टिक्का टिप्पणी गर्छन्, उनको पनि आलोचना गर्छन्, भगवान्कै आलोचना गर्छन् यहाँ भने उनी त मान्छे हुन् होइन। स्वयं देवी साक्षात्कार हुँदा पनि आलोचना गर्लान् झैँ मान्छे छन् यहाँ। तर गिभिनाको बारेमा 90% 95% राम्रो प्रतिक्रियाहरू आइरहेको छ। उनले असाध्यै राम्रो गरेकी छिन्, उनलाई अगाडि बढ्ने प्रेरणा होस्। Wish you all the best, always be happy, take care भन्न चाहन्छु। Go ahead, keep it continuous गिभिना, तिमीले जे गरेकी छेउ सोह्रै आना राम्रो गरेकी छेउ, तिमी नेपाल आमाको सच्चा छोरी रहेछौ, जसले माया ममता प्रेम करुणा जस्ता चिजहरू समाजमा बाँडिरहेकी छौ, निकै राम्रो गरेकी छौ। अब तिमीले टिकटकमा गिफ्ट बटुल्न वा गिभिनाले पैसा कमाउन चन्दाको धन्दा गर्न यस्तो गरेको नाटक गरेको भन्नेहरूलाई म भन्न चाहन्छु, गो टु हेल। उनीहरू वास्तवमा असल छैनन्, उनीहरूले त्यो ढङ्गले उनलाई निकै फसाउने गरी कुरा गरिरहेका छन् र त्यस्तो गर्नु पनि हुँदैन, किनभने राम्रो काम गर्नेलाई जस दिनुपर्छ, जसले असल काम गर्छ उसलाई प्रशंसा गर्नुपर्छ, तारिफ गर्नुपर्छ, अगाडि बढ्ने प्रेरणा दिनुपर्छ। हुन त यहाँ कतिपय अहिले गिभिनाको लागि एकदम ठिक्क मुखले ठिक्क पार्नेहरू हिजो आलोचना गर्थे सामाजिक सञ्जाल मार्फत, हामीले देखेका छौँ। तर मैले त हरदम उहाँलाई प्रोत्साहित गरेँ। उहाँले अब मलाई जयकिशनजीलाई सधैँ दाजु भनेर सम्मान गर्नुहुन्थ्यो टिकटकमा होइन। कुण्ड कुण्डमा पानी मुन्ड मुन्ड बुद्धि, जो जस्तो छ, जसको औकात जे छ, जसको हैसियत जे छ, जसले जसरी अरूलाई इन्टरप्रिटेसन गर्छ, फुलको आँखामा फुलै संसार देख्छ, काँडाको आँखामा काँडै संसार हुन्छ। त्यसकारण फुलका आँखा भएकाहरूले मद्दत गर्छन्, स्याबास भन्छन्। अब प्रसङ्ग आयो गिभिना बहिनीको। मलाई आज पनि एउटा सम्झना छ, उनी र म लाइभमा जोडिएर खेल्दै थियौँ र उनलाई पर्याप्त मात्रामा गिफ्ट दिँदै थिएँ, मलाई पनि सहयोग गर्दै थिएँ। एकजना कुशलीले आएर उनको मन दुखाएछ, हेर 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 भिखारी पशुपतिमा कचौरा लिएर बस्नु नि भनेर। अब मलाई त कति लेख्छन् लेख्छन्, म ड्याम केयर। उनले त्यसलाई संवेदनशील रूपमा लिएर के भनिन् भने, कमसेकम त्यहाँ बस्ने भिखारीलाई गाली नगरिदिनुहोस्, किनभने उनीहरू पनि पापी पेट पाल्न बसेका हुन् र उनीहरूलाई सक्नुहुन्छ मद्दत गर्नुहोस्। र अनि मैले तत्काल भनेको थिएँ, जसले एउटा थुङ्गो फुल गुलाब दिन सक्दैन, रोज दिन सक्दैन, यसले ठुलो कुरा गर्ने उनीहरूले। त्यस कारणले गर्दाखेरि तिनलाई फेरि जसलाई गाली गर्ने नैतिक अधिकार हुन्छ उनीहरू गाली गर्दैनन्, माया गर्छन्। प्रेम बाँड्नुहुन्छ प्रेमै आउँछ, तपाईँले घृणा बाँड्नुहुन्छ घृणै आउँछ। अमृत रोपेर अमृतै फल्ने हो र त्यसपछि तपाईँले यदि विष रोप्नुभयो भने विषै फल्छ। गिभिनाले गरेको काम सोह्रै आना राम्रो छ, एकदमै सोलिड छ। उनलाई उत्साहित गरौँ र उनलाई उपचारमा कुनै कमी नल्याउँ, उनलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। अब मान्छेले एकै दिनमा गएर एकै दिन डिस्चार्ज गरे भनेर त्यस ढङ्गले खेली उडाए, तर के गर्ने त? जब डाक्टरले जानुहोस् घरमै उपचार गर्नुहोस् आराम गर्नुहोस् भनेपछि हस्पिटलमै ढसमस बस्ने, यो त हुँदैन।
रेस्टुरेन्ट होटलमा गएर रुम बुकिङ गरे जस्तो जबरजस्ती सुत्छु भनेर बिरामीको सिट त लिन पाइएन के अरे।
अनि ए बाबा, यहाँ यस्ता नाटक नौटङ्कीबाज छन् जसले काहीँ हमला भयो भनेर नक्कली हमलाको काम्रो बाँधेर विश्वभरिबाट पैसा उठाएर खाए। त्यस्ता नक्कली घाइतेहरू पनि हामीले देखेका छौँ। अहिले सांसद भयो होलान्, कोही कोही के भयो होलान्। त्यसकारण यो नाटक नौटङ्की धेरै टिक्दैन र गिभिनाले गरेको सत्कार्य, राम्रो कार्य, असल कार्यलाई प्रोत्साहन गरौँ, म यही भन्छु। धन्यवाद। केही गर्न चाहने गरिब दुखी असहाय रोगीहरूको घाउमा मलम लगाउन चाहने गिभिनालाई म, गिभिना तिमी नाट्य, तिमीसँग हामी लाखौँ करोडौँ नेपालीहरू छौँ, तिमीलाई हामी बचाउँछौँ, तिमीले हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन। काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। तिमी आफ्नो लक्ष्यको हिमाल चढिराख, गरिबहरूलाई सेवा गरिराख। हामीले पनि त गरिरहेका छौँ। दुखी गरिब असहाय रोगीहरूलाई तिमीले गर्ने सेवा वास्तवमा भन्ने हो भने महान छ। मैले पनि त्यही गरिरहेको छु, जयकिशनजीले पनि त्यही गरिरहनु भएको छ। र हामी समाजसेवा गर्ने काम जसले जे भने पनि गरिब दुखी असहाय रोगी, घाँस खोसिएका, बाँस खोसिएका, लुटिएका ती तमाम छाना नाना खानाको समस्याबाट प्रताडित भएका भुइँ मान्छेहरूलाई सहयोग गर्नुपर्छ, उनीहरूको आवाज बन्नुपर्छ, उनीहरूको औषधि बन्नुपर्छ, उनीहरूलाई मद्दत गर्नुपर्छ भन्दै म गिभिनालाई उनको उज्जवल भविष्यको कामना गर्दै गेट वेल सुन, छिटोभन्दा छिटो निको भएर आफ्नो कर्ममा फर्क, यही भन्न चाहन्छु। Thank you. भगवान्सँग पनि यही प्रार्थना गर्छु।
पक्कै पनि।